हेलो नमस्कार, खनाल यस युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। हामी यहाँ दुईजना साथी छौँ, आज दुबई जाँदैछौँ।
दुबई जान लागेको वालिङको कार्यक्रमको लागि।
वालिङको कार्यक्रम छ, दर खाने कार्यक्रम तीजको। हामी दुईजना छौँ। अहिले चाहिँ यहाँ बस कुर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो कार्यक्रमको भिडियो। बसमा
हिँडियो।
बस्यौँ, अब एकैछिनमा हिँड्छ। अन्त लगभग 2 घन्टाको यात्रा हुन्छ हाम्रो। कति किलोमिटर जति छ? 200 किलोमिटर छ होला होइन। वालिङका सम्पूर्ण साथीहरूलाई यहीँबाट सम्झना गर्दै हामी आउँदैछौँ है। हामी हिँडियो। ल।
छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई, भन्देऊ सुटुक्क, ए भन्देऊ सुटुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क।
जुन तारा तिम्रो अघि के हो र हे माया, मन साह्रै लोभी भो तिम्रो आकृतिमा। जुन तारा तिम्रो अघि के हो र हे माया, मन साह्रै लोभी भो तिम्रो आकृतिमा।
सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग, अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा।
पारी वनको पखेरीमा सानो कोइलीले बासेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर
ल नमस्कार है, हामीहरू दुबई आइसक्यो। यी हामीहरू साथी, उहाँ पनि हाम्रो साथी हो।
यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए तिमीलाई मायालु,
आज यहाँ चाहिँ हाम्रो कार्यक्रम छ, दर खाने कार्यक्रम, तीजको कार्यक्रम हाम्रो वालिङ समाजले राखेको। अन्त यहाँ चाहिँ हाम्रो साथीहरू बसिसक्नु रहेछ, म चाहिँ भर्खर आएँ। यहाँ चाहिँ हाम्रो
छोएर बर पिपलु।
फङ्सन हुँदैछ, हाम्रो कार्यक्रम यहाँ हो है आज। ए नमस्कार। ल यहाँ आउनु भएको थियो है हाम्रो चेलीबेटीहरू, दिदीबहिनीहरू। मैले भिडियो नमस्कार भिडियो खिचिराखेको छु। ल ल हाम्रो भाइ पनि यता। ल ल है, हाम्रो यहाँ कार्यक्रम हुँदैछ।
आँखामा आउने सपनी कहिले पो पुरा हुन्छ नि, मनले खाएको कान्छीले कहिले पो माया लाउँछ नि। आँखामा आउने सपनी कहिले पो पुरा हुन्छ नि, मनले खाएको कान्छीले कहिले पो माया लाउँछ नि।
यहाँ चाहिँ बार पनि छ, यहाँ बार मिलाउँदै हुनुहुन्छ हाम्रो भाइहरूले। यहाँ चाहिँ भाइको जन्मदिन माइकले गरेर अलिकति यो यसो गर्नु त ब्यानरको गरौँ है।
तर्फबाट जन्मदिनको शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद। उहाँको उन्नति प्रगति हुँदै अझै अग्रसर भएर यस संस्थालाई अगाडि बढाउनु हुने आशासहित फेरि पनि जन्मदिनको शुभकामना दिन चाहन्छु। आज उहाँको विशेष दिन र यत्रो माहौलमा उहाँको जन्मदिन पर्नु भनेको हामी सबैलाई खुसीको कुरा हो भन्दै फेरि पनि म माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
फेरि पनि आसन ग्रहणकै क्रममा यसै संस्थाका कानुनी सल्लाहकार मेरो आदरणीय दाई सन्दीप खनालज्यूलाई अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। फेरि पनि उपस्थित सम्पूर्ण दाजुभाइहरू अगाडि मञ्चमा आइदिनु होला भन्न चाहन्छु।
ठिकै छ।
सम्पूर्ण दाजुभाइहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण दाजुभाइहरू कृपया यहाँ मञ्चमा आइदिनु होला। संस्थाका सदस्यहरू, आजीवन सदस्यहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइहरू कृपया यहाँ मञ्चमा एकचोटि आइदिनु होला। सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण दाजुभाइहरू कृपया धेरैचोटि यही कुरा भन्न नपरोस् र तपाईँहरू कृपया यहाँ आएर अतिथि आसन ग्रहण गरिदिनु होला। र हाम्रो महिला दिदीबहिनीहरूले, हाम्रो वालिङवासी दिदीबहिनीहरूले हाम्रो लागि एउटा शिर ठाडो पार्ने हामीलाई गौरवको कुरा, हामीलाई टोपी लगाएर हाम्रो शिर कहिल्यै नझुकोस् भनेर उहाँले एउटा गिफ्ट प्रदान गर्नुभएको छ।
त्यही त
त्यसको लागि हामी सम्पूर्ण दाजुभाइको तर्फबाट
सदस्यहरू, यसै गरी यसै संस्थाका सम्पूर्ण आजीवन सदस्यहरू सम्पूर्णले
कसमार सबैको
आज शोभाजीले भने चाहिँ एउटा नगरपालिकाले नगर समाजले दुवैको एउटा आफ्नो ठुलो अलग्गै पहिचान बनाएको छ।
आएर हल्लाएर टक्क
त्यसमा हामीले गौरव गर्छौँ, किनभने हाम्रो सबैको साथ र सहयोग हो। सबैले धेरै मिहिनेत गरेका छौँ यहाँ आउनलाई। किन अध्यक्ष महासचिवका जुन पदमा भए पनि एउटा सदस्यदेखि लिएर अध्यक्षसम्मको सबैको आफ्ना आफ्ना भूमिका छन्, आफ्ना आफ्नो भूमिका खेल्नु भएको छ। भोलिका दिनमा पनि आशा गरेको छु यस्तै माया गर्नुहुन्छ, यस्तै ठुला ठुला भूमिका खेलेर यो वालिङ समाजलाई निरन्तर यस्तै नै गरी अघि बढ्दै गरेको देख्न पाइयोस्, पाइन्छ पनि आशा छ। किनभने हामी यहाँ हुँदा हुँदै यो हुन्छ नै भन्दै म खासै गरी धेरै बोल्न चाहिनँ, किनभने आज दर खाने नाच्ने गाउने रमाइलोमा छौँ। यो भाषणभन्दा पनि यो शुभकामना दिँदै मेरा छोटा केही मन्तव्यहरू मै बिदा लिन चाहन्छु। हस्, नमस्ते, जय वालिङ।
धन्यवाद दाई याम पाण्डेज्यू। यसै गरी हाम्रो यस शुभकामना मन्तव्यलाई यसै गरी आसन ग्रहणकै क्रममा।
जाऊ त, यसो बनाऊ त, समात त।
जति पनि म नाम उच्चारण गरेको छु उहाँहरू सम्पूर्ण यस स्टेजमा आइदिनु होला। हामीले यहाँ नाम उच्चारण गरेको दुर्गा लुइटेल कृपया आइदिनु होला। यदि कोही नाम उच्चारण गर्ने क्रममा यदि छुट्नु भएको छ भने पनि मलाई जानकारी गराउनु होला। आजीवन सदस्य वालिङ युएई सम्पर्क समाजमा आबद्ध महिला दिदीबहिनीहरू जो पनि हुनुहुन्छ कृपया यहाँ आइदिनु होला। र यसै गरी हाम्रो रचना भूषालज्यू पनि हुनुहुन्छ, पुना भूषाल, सम्पूर्ण यहाँ उपस्थित हुनुहोला, अगाडि आइदिनु होला पछाडिबाट जहाँसम्म। र यहाँ यसै गरी सम्पूर्ण दिदीबहिनीहरूलाई र सम्पूर्ण दाजुभाइहरूलाई हामीले डाबर कम्पनीको तर्फबाट एउटा गिफ्ट ह्याम्परहरू पनि उपलब्ध गराएका छौँ। यो हामी सम्पूर्णलाई उपलब्ध गराउनेछौँ। कृपया सम्पूर्ण आएर स्टेजबाट दाजुभाइ दिदीबहिनी यस कार्यक्रममा जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्णले डाबरको तर्फबाट आएको गिफ्ट ह्याम्परहरू स्वीकार गरिदिनु होला। र आजीवन सदस्य दिदीबहिनी हुनुहुन्छ भने र छुटपुट हुनुभएको छ भने कृपया मञ्चमा सम्पर्क गर्नुहोला। सम्पूर्ण टुना भूषाल कृपया आउनुभएको छ भने आउनुहोला, पछाडि देखेको छु।
हजुर।
र सम्पूर्ण दिदीबहिनी वा दाजुभाइहरू कृपया यहाँ लिनुहोला र त्यसपछि हामी सांस्कृतिक कार्यक्रमतिर प्रवेश गर्नेछौँ। यसै गरी हाम्रा वालिङ 9 निवासी हाम्रा आजीवन सदस्य पुना भूषालको श्रीमान पनि आउनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आइदिनु होला। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू कृपया यहाँ आइदिनु होला। सबैले एक एकवटा गिफ्टहरू उपहार लिनु होला। धेरै दिन नसके पनि तपाईँहरूलाई डाबर कम्पनीको तर्फबाट समन्वय गरी यहाँसम्म ल्याउन सहयोग गर्नुहुने हाम्रो आदरणीय व्यक्तित्वहरू र डाबर कम्पनीलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण दिदीबहिनीले यहाँ हाम्रो आजीवन सदस्य हाम्रो प्रचार प्रसार पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ देवी कुँवर, उहाँ यस कार्यक्रममा उपस्थित हुनुहुन्न, सायद नेपाल हुनुहुन्छ। उहाँको लागि पनि हामीले गिफ्टको म्यानेज गरेका छौँ। उहाँ लिनको लागि निर्मला कुँवर दिदीलाई यहाँ म उपस्थित गराउन चाहन्छु।
भट्टराई, सरस्वती सुवेदी, निर्मला कुँवर, नृत्यमा हुनुहुन्छ रेखा पाण्डे, सरिता रिजाल। यसै गरी आजको यस कार्यक्रम हलमा उपस्थित आबुधाबी क्षेत्रीय कार्य समितिका अध्यक्ष चिरञ्जीवी पाठकलाई आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।